ल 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 ल।
ल ल ल ल ताले। Happy anniversary.
Happy anniversary. ओम चाबेल डेण्टल हस्पिटलले जुन खालको एउटा सामाजिक गतिविधि गरिरहेको छ, हरेक काममा फुटबल क्लब, सरस्वती क्लब, मेरो क्लबलाई पनि साथ दिइरहेछ, अरूलाई पनि परेको सबै गरिरहेछ भनेपछि यो एउटा खुसी पनि साटासाट गर्ने अवसरको रूपमा यसलाई प्रयोग गर्दै यो आजको एउटा तेस्रो वार्षिकोत्सव मनाइरहेर यसलाई एउटा केक काटेर भए पनि दुःख पनि गर्ने।
आजको कार्यक्रम चाहिँ विशेष गरेर रक्तदान कार्यक्रम, त्यसपछि अस्वस्थ जसको कोही छैन, जसले हुईलचियर किन्नलाई धेरै गाह्रो छ, अवस्था नाजुक छ, उहाँहरूलाई तपाईँको हुईलचियर वितरण र सँगसँगै हेल्थ क्याम्प त्यो हामीले संयुक्त रूपमा आज कोटेश्वर चोकको प्रहरी प्रभागबाट, त्यसमाथि तपाईँको ओम चाबेल डेण्टल, सरस्वती युवा क्लब, त्यसपछि तपाईँको ती कोटेश्वर प्रहरी प्रभाग संयुक्त रूपमा यो कार्यक्रम हामीले कोटेश्वर चोकमा आयोजना गरेका हौँ।
जस्तो उद्देश्य के त यसको उद्देश्य चाहिँ के?
उद्देश्य त अब रक्त सङ्कलन गर्नु, कसैको केही नभएको मानिसहरूलाई हुईलचियर वितरण गर्नु, त्यो नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ। किनभने सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर हामीले विगत धेरै लामो समयदेखिबाट सेवा गरेको भएर त्यो सेवालाई निरन्तर गर्नुपर्छ, निरन्तर सहयोग गर्नुपर्छ र सेवा नै सबैभन्दा ठुलो धर्म भएको भएर हामी सबैजना मिलेर सहकार्य गरेर यहाँका स्थानीय टोल सुधार समिति, क्लब, यहाँका व्यापार सङ्घ, प्रहरी प्रभाग, सामुदायिक प्रहरी, ट्राफिक प्रहरी संयुक्त रूपमा सामाजिक काम, मेरो एउटा नारा छ, सामाजिक काम सबै एकै ठाउँ, सबैजनालाई एकै ठाउँमा लिएर आएर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
2010देखि चाहिँ पारा खेलकुदमा छु। मेरो चाहिँ स्टार्टिङ चाहिँ नेपालको भारोत्तोलन, पारा भारोत्तोलनमा चाहिँ मेरो सुरुवात भएको हो। म पहिलो नेपालको पारा भारोत्तोलन हो। मैले 2010मा चाहिँ चाइना पारा एसियन भारोत्तोलन, त्यसै गरेर 13 मलेसिया ओपन च्याम्पियनसिप खेलेँ अनि 14मा चाहिँ इन्चोङ कोरिया भारोत्तोलन खेलिसकेपछि म जस्तो अपाङ्गता भएको व्यक्तिलाई समाजले, घर परिवारले अपाङ्गता भइसक्यो, यसको जिन्दगी गयो, अब यसले के गरी खान्छ भन्ने चाहिँ जुन दृष्टिकोण थियो त्यसलाई चेन्ज गर्न चाहिँ हामीले नेपालमा चाहिँ हुईलचियर बास्केटबल स्टार्टिङ गऱ्यौँ। र मेरो कप्तानीमा चाहिँ 2010देखि लगभग 8 वर्ष, 8.5 वर्ष चाहिँ नेसनल च्याम्पियन र इन्टरनेसनल इन्डिया बङ्गलादेशलाई पनि हामीले धेरैचोटि हरायौँ। र पछि चाहिँ डिसेबल भइसकेपछि सधैँभरि प्लेयरमा रहन सकिँदैन, एज अ जो पनि बुढाउन सक्छ भनेर म चाहिँ 2017मा चाहिँ वर्ल्ड हुईलचियर बास्केटबल फेडरेसनबाट चाहिँ जब कोच ट्रेनिङ लिएँ, अहिले एज अ नेसनलको हेड कोच छु र आर्मी टिमलाई पनि कोच ट्रेनिङ गर्छु। र अनि अहिले चाहिँ म भन्नुपर्दा एसियन गेम जस्तो पारा पलेसा गोवर्धन यहाँ साथमा छिन् र अस्ति चाइनामा हामी सँगै थियौँ सुटिङ गेममा, अहिले सुटिङ गर्छु र अस्ति भर्खर दिल्लीमा पनि वर्ल्ड कप खेलेर सुटिङ गेममा आएको छु। अब 26लाई चाहिँ तयार गर्दैछौँ, त्यही नै हो।
खेलाडी राष्ट्रको गहना हो भन्छ, तर राष्ट्रले जति पनि तपाईँहरू जस्तो खेलाडीहरूलाई सम्मान दिनुपर्ने अथवा सेवा दिनुपर्ने दिएको छैन। आज यो तपाईँहरूलाई हुईलचियर वितरण गरिराख्दाखेरि दाइ तपाईँले आफैले भन्नुभयो होइन, अपाङ्ग हुँदाखेरि मलाई घरबाट तिरस्कार गरे, समाजबाट तिरस्कार गरिदिए, आज सम्मान पाइराख्दाखेरि यो साथ पाइराख्दाखेरि कस्तो फिल भएको छ दाइलाई?
अनि एक्ज्याक्ट राष्ट्रले गर्नुपर्ने हो। एबल खेलाडीलाई पनि पर्याप्त मात्रामा केही पनि छैन, सेवा सुविधा छैन, डाइटिङका कुरा, इक्विपमेन्टहरूको कुराहरू छैन। नै त नेपाल क्रिकेटले चाहिँ हामीले अहिलेसम्म देखिरहेछौँ फड्को मार्दैछ, फुटबलमा पनि महिला फुटबलले फड्को मार्दैछ। राज्यले चाहिँ खेलकुदमा लगानी हाल्न सक्यो भने पक्कै पनि नेपाली खेलाडीहरू एक दिन वर्ल्ड कपमा पुग्नेछन् भन्ने आशा छ। र भौतिक संरचनाहरू पनि अपाङ्ग मैत्रीपूर्ण छैन। त्यसै गरी अपाङ्गता खेलकुदमा त बजेट पनि जिरो नै छ। तर हामीले सबभन्दा इम्पोर्टेन्ट हेल्थ सम्झिन्छौँ। हेल्थ इम्पोर्टेन्ट हो। हेल्थको लागि खेल्दै जाँदाखेरि देशका कुराहरू, संस्थाका कुराहरू आउँछन् र संस्थालाई चाहिँ भोलि बिहान एउटा चन्द्र सूर्य झन्डा बोकेर, देशलाई चन्द्र सूर्य झन्डा बोकेर चाहिँ पहिचान गराउन हाम्रो पनि दायित्व हो। हामी पनि जिम्मेवारी छौँ। राज्यले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। र आज सरस्वती युवा क्लबले चाहिँ ओम हस्पिटलले चाहिँ जुन एउटा हुईलचियर वितरण गरेको छ, यस्ता कार्यक्रमहरू धेरै आउनुपर्छ। र हामी त सहर केन्द्रित छौँ, हामीलाई त केही सहज छ। कुना कन्द्रामा बस्ने अपाङ्गता भएका व्यक्तिले हुईलचियर भन्ने के हो देखेका छैनन्, घरदेखि बाहिर निस्किन सकेका छैन। यसले चाहिँ अब कुनै सङ्घ संस्थाले भन्दा पनि राज्यले चाहिँ एउटा नीति बनाएर गर्न सकेको खण्डमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि अलिकति समाजमा अग्रसर भएर अगाडि लाग्ने थिए, त्यही नै हो।
तपाईँ अपाङ्ग भएर पनि राष्ट्रिय खेलाडी हुनुभयो, अहिले अब कोच गर्दै हुनुहुन्छ, धेरैको इन्सपिरेसन हुनुहुन्छ। कतिपय मान्छेहरू मेरो त जिन्दगी गयो अपाङ्ग हुने बित्तिकै भनेर डिमोटिभेट हुन्छ नि दाइ, त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि अब घरमा सुतेर बस्नु हुँदैन र अभिभावकले पनि मेरो छोरा अथवा मेरो छोरी अथवा परिवारले मेरो अभिभावक अपाङ्गता हुँदैमा उहाँको जिन्दगी गएको छैन, उहाँलाई चाहिँ बाहिर निस्किने वातावरण बनाउनुहोस् होइन। र जो अपाङ्गता हुनुहुन्छ उहाँ निराश भएर नबस्नुहोस्, बाहिर निस्किने कोसिस गर्नुहोस्। त्यसमा चाहिँ होस्टेमा हैँसे गर्न हामी सदैव तत्पर छौँ। अपाङ्गता भएका व्यक्तिलाई चाहिँ त्यही नै हो।
समाज र परिवारले पनि अब साथ सहयोग हौसला दिनु पर्यो।
एकदम एकदम 100%।
हुन्छ, हस्, thank you so much.
हस्, thank you, welcome. हस्।
भन्दा मुख्य कुरो त अब सुनिल केसी माननीय, त्यो पनि प्रदेशको होइन, एउटा राम्रो पद अथवा त्यो सम्मान छँदैछ होइन, तर पनि सुनिल केसी चाहिँ सामाजिक काममा बढी हिँड्ने र सामाजिक व्यक्ति मात्रै हुँ भन्ने हिसाबले हिँडिराख्नु भएको छ। राजनीतिकप्रतिको दायित्व अथवा पार्टीप्रतिको दायित्व तपाईँले त्यति जिम्मेवारी वहन गर्नु भएको छैन कि, अथवा त्यो जिम्मेवारी हो जस्तो लाग्दैन कि, यही चाहिँ जिम्मेवारी बढी हो जस्तो लाग्छ कि के हो, अलिकति भनिदिनु न।
सबभन्दा ठुलो कुरो भनेको तपाईँको राजनीति भनेको ती ग्राउन्डमा हिँड्न सक्नुपर्छ। हामीले हिजो भोट माग्ने बेला जनतालाई हामी हराउँदैनौँ, हामी दुःखमा साथ दिन्छौँ, समस्या परेको बेला हरेक ठाउँमा आइपुग्छौँ भनेर भन्ने। त्यसैले गर्दाखेरि त्यो बेला हामी दुःख परेको बेला, कार्यक्रम भएको बेला सपोर्ट साथ पनि हामीले दिन सकेन भने संयुक्त रूपमा हामीले ती यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनुपर्छ, सबैजना मिल्नुपर्छ। र तपाईँले पार्टीको कुरा अरू विभिन्न ठाउँमा त म आफ्नो जानुपर्ने ठाउँमा गइरहेको हुन्छु, आफ्नो खबरदारी गर्नुपर्ने कुरामा अरू कार्यक्रमहरूमा उपस्थित भएर हुन्छु, तर समग्रमाथि म जनतासँग ग्राउन्डमा धेरै बस्न रुचाउने भएको भएर र सेवा नै सबैभन्दा ठुलो धर्म भनेर सोचेको भएर म सेवालाई ती निरन्तर, तपाईँले म बिहान 7 बजीदेखिबाट यहाँ बसेँ, काठमाडौँ महानगरपालिकाको जेट ल्याएर पहिला यहाँ सफा गऱ्यौँ, त्यसपछि यहाँ कार्यक्रम गरिरहेका छौँ, अहिलेसम्म स्टिल बसिरहेका छौँ, खाना खाने टुङ्गो छैन। यस्ता कार्यक्रमहरूमा हरेक ठाउँमा उपस्थित हुने भएको भएर मैले भन्ने गरेको छु, सेवाभन्दा ठुलो धर्म कुनै पनि हुँदैन। यो सेवालाई सुनिल केसीले निरन्तर दिन्छ। सुनिल केसीले जहाँ पुगे पनि, हिजो पनि, आज पनि र भोलि यो देशको प्रधानमन्त्री नै भएछन् भने सुनिल केसीले सडक चाहिँ छोड्दैन। सुनिल केसी सडकमा हुन्छ, जनतासँग हुन्छ, जनताको दुःखमा हुन्छ।
आम रूपमा जनताले देखिरहँदाखेरि एउटा राप्रपाको माननीय सुनिल केसी हो भन्न आम जनताले रुचाउँदैनन्, किनभने उहाँ जसले राम्रो काम गरिराख्नुहुन्छ प्याट्टै बोलिहाल्नुहुन्छ, साथ दिइहाल्नुहुन्छ। र महानगरपालिका जुन काठमाडौँ उहाँको क्षेत्र पर्छ, त्यो क्षेत्रमा चाहिँ उहाँले आफ्नो निरन्तर समाजसेवा गरिराख्नु भएको छ होइन। अब के सुनिलको बाटो भनेको चाहिँ, सुनिल केसीको बाटो भनेको चाहिँ तपाईँको प्रदेश माननीयबाट सङ्घीय माननीय बन्ने हो भन्ने प्रश्न
त्यो समयले देखाउँछ। मलाई अधिकांश जनताले योभन्दा माथि जानुपर्छ भनेर भन्नुहुन्छ। जनताको माया छ, साथ छ, सपोर्ट छ, हौसला छ। त्यो मैले त्यो सायद कमै मानिसले सायद पाउँछन् होला, त्यो एउटा भाग्यमानी मान्छे म पनि हो। अब त्यो समय आइसकेपछि, किनभने 84 भनेमा 84मा सुनिल केसी के हुन्छ, 84मा उठ्छ कि उठ्दैन, 84मा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा एउटा पाटो भयो। तर अहिले चाहिँ मेरो निरन्तर कर्म गर्न पर्ने भएको भएर मैले निरन्तर 84 हेरेको छैन, मैले 85, 79, 100 कति त्यो हेरेको छैन, मैले निरन्तर कर्मलाई हेरेको छु। म कर्म गर्दै अगाडि बढ्छु। अब यसले कहाँ पुऱ्याउँछ, कहाँ डोराउँछ,
होइन। मैले यो किन पनि जोडेँ भन्दाखेरि धेरै माननीय प्रदेश माननीयको गुनासो के छ भने काम जिम्मेवारी हामीलाई केही पनि छैन, सङ्घीयले हामीलाई हेप्यो भनेर भनिरहँदाखेरि तपाईँले त्यो काम नहुँदै नहुँदा पनि समाजसेवा लागिराख्नु भएको छ क्या।
गर्ने मान्छेलाई गफ गरेर हुँदैन, यो देशमा बोलेर देखाउनुपर्छ। काम गर्ने मान्छेलाई अनेकौँ छ, अनेक छ, तर काम चाहिँ गर्नु पर्यो, रुचि हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, जनतामुखी हुनु पर्यो, सेवा गर्छु भन्ने सोच हुनु पर्यो, भाव हुनु पर्यो, दृढतापूर्वक लाग्नु पर्यो। त्यसपछि तपाईँले काम गर्ने बाटोहरू धेरै खोल्दै जान्छ। तपाईँले काम गर्ने इच्छा शक्ति तपाईँसँग हुनु पर्यो, तपाईँ खटिनु पर्यो, लाग्नु पर्यो। बिहान 7 बजीदेखिबाट यहाँ बसिरहेको छु, हेर्नुहोस् त, 1:15 बन्न लाग्यो, 12:15 भयो, 5-6 घन्टा भइसक्यो यहाँ उभिएको, रातभरि बसेको छु, दिउँसभरि बसेको छु भनेपछि समग्रमा इच्छा शक्ति भयो भने गर्न सकिँदो रहेछ भन्ने कुरा त यो त
सुनिल केसी एक्लो माननीय हो जो गुमनाम हुन चाहिरहेको छैन।
गुमनाम किन हुने भन्नुहोस् त? यो देशको नागरिक तपाईँ पनि हो, हामी 3 करोड नेपाली जनता हो। यो देश हामी 3 करोड नेपाली जनताको भएर हामी गुमनाम हुने होइन क्या। हामीले जनतालाई सेवा दिने हो, सहयोग गर्ने हो, साथ दिने हो।
होइन, अधिकार सङ्घीय सांसदले अधिकार नदिएको भरमा धेरै प्रदेश माननीयहरू गुमनाम छन्, तर सुनिल केसी एक्लो माननीय हो जो गुमनाम हुन चाहिरहेको छैन।
गुमनाम त किन हुने र? म त यत्रो क्लब, सङ्घ संस्था, सेवा सहयोग गरेर हिँडेको मानिस म किन गुमनाम हुने भन्नुहोस् त? कसको लागि गुमनाम हुने, किन गुमनाम हुने, के कारणको लागि गुमनाम हुने?
गुनासो छैन, हामीले अधिकार प्राप्त गरेनौँ, हामीले काम गर्ने ठाउँ प्राप्त गरेनौँ भन्ने गुनासो छैन प्रदेश माननीयको रूपमा।
सुनिल केसी सधैँभरि सडकमा हुन्छ। तपाईँको अगाडि अहिले मसँग सयौँ मान्छे यहाँ हुनुहुन्छ। अब मेरो यो गुनासो हो त? हामीले हिजो कार्यक्रम फेसबुकमा हाल्ने बित्तिकै हेर्नुहोस् त कतिजना मान्छे हुनुहुन्छ, रक्तदान हेर्नुहोस् त, लाइनका लाइन दिइरहनु भएको छ। यो गुनासो हो त? हामीप्रतिको माया होइन? तपाईँले काम गर्नु पऱ्यो क्या इमान्दारितापूर्वक। अब खालि बोलेर हिँड्ने, ठुलो कुरा गर्नेको पछाडि त को लाग्छ त? कोही पनि लाग्दैन नि। तपाईँ काम गर्नुहोस् त। अहिले हामीले सामाजिक काम गर्नु पऱ्यो, सामाजिक काम सबैको ठाउँमा भनेर सबैलाई बोलायो भने यहाँ सयौँ मान्छेजना उपस्थित हुनुहुन्छ भनेपछि त्यो त तपाईँले इच्छा शक्ति देखाउनु पऱ्यो नि त। अनि गफ मात्र गरेर हिँड्ने नेतालाई त कहाँ जनताले साथ दिन्छ त? त्यसैले गर्दाखेरि मैले यति भन्दै अब यो
जनताको सेवा गर्नलाई अधिकार कानुन पर्खिराख्नु पर्दैन, जसरी गर्दा पनि हुन्छ, यही होइन?
सडकमा आउनुहोस्। यदि तपाईँलाई त्यस्तै गाह्रो साह्रो अप्ठ्यारो छ भने हामीसँग सहकार्य गर्नुहोस्, तपाईँलाई सँगै लिएर हामी हिँड्छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.